नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरू अब वार्ता संवाद मार्फत अघि बढ्ने भनेर एउटा त्यस्तो वार्ताको वातावरण अहिले बनिरहेको छ। तर वार्ताको वातावरण भनेर संविधानको संशोधन गर्दै अघि बढ्ने कुराहरू चलिरहेको छ। संशोधनको लागि सरकारले तयार पारेको मस्यौदाहरू सार्वजनिक भएका छन् र सरकारले त्यसलाई होइन भनिरहेको छ। तर सार्वजनिक भएका मस्यौदाहरू सुरुमै विवादित भइसकेको छ। खास गरी नागरिकता सम्बन्धी व्यवस्थाले गर्दाखेरि यो विषय विवादित बनिरहेको छ र यो विषयमा प्रमुख दलहरूको बीचमा कुन हदसम्मको छलफल संवाद भएको छ वा सरकारले एकल ढङ्गबाट आफ्नो तर्फबाट मात्रै प्रस्तावहरू अघि बढाइरहेको वा यसको भित्री अन्य केही मनसाय रहेको छ, यो पाटोमा हामी कुराकानी गर्नेछौँ। सँगै संघीयताको कार्यान्वयनको, संविधानको कार्यान्वयनको सवालमा प्रमुख दलहरू बीचको संवाद कति सघन ढङ्गबाट अघि बढेको छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ शङ्कर पोखरेल, स्वागत छ।
हजुर, धन्यवाद।
यो संविधानको संशोधनको विषय सिधै नागरिकताको महलमा प्रवेश गर्यो र भनिँदैछ कि अङ्गीकृतलाई पनि राष्ट्रको प्रमुख बनाउनु पर्छ भनेर। यो तपाईँहरूसँग पनि छलफल भएर आएको प्रस्ताव हो कि?
मलाई त के लाग्छ भन्दाखेरि अब नेकपा एमालेसँग छलफल मात्रै होइन कि त्यो कङ्ग्रेस र माओवादीभित्र पनि छलफल भएको छैन, यतिसम्म कि मधेसी मोर्चाभित्र पनि छलफल भएको छैन भन्ने मलाई लाग्छ। किनकि उपेन्द्र यादव स्वयं आफैले यो विषय हाम्रो विषय होइन भनेर भन्दै आउनुभएको छ। त्यस अर्थमा यो विषय किन कुन रूपमा कसरी उठाइयो भन्ने खालको कुरा म त के ठान्छु भन्दाखेरि नेपालको राष्ट्रिय हित र सरोकारमा आधारित रहेका राजनीतिक दलहरूको विषय नै होइन होला भन्ने लाग्छ। त्यस अर्थमा यो कसले चर्चामा ल्यायो, यो सरकारको विषय पनि हो जस्तो मलाई लाग्दैन। त्यस अर्थमा यो एक प्रकारले नेपाली जनताको धारणा के छ भनेर बुझ्ने मनसायका आधारमा कतैबाट ल्याइएको हो कि यो सरकारको
जनताको धारणा बुझ्ने मनसायको कुरा गर्ने हो भने त अन्तरिम संविधान बनाउँदा, संविधान सभाबाट संविधान बनाउँदाखेरि तपाईँहरूले धारणा बुझ्नुभयो र त्यति बेला जनताको धारणा छँदै थियो नि होइन कि अङ्गीकृत नागरिकता वाहक व्यक्ति।
होइन। फेरि के हुन सक्छ भन्दाखेरि अब पुराना कुराहरू बिर्सिने, नयाँ सन्दर्भमा नयाँ ढङ्गले चाहिँ अगाडि बढ्ने खालको सोच राख्नेहरूले यस्तो प्रयोग गरे हुन सक्छन्।
तपाईँको विचारमा चाहिँ मधेस केन्द्रित दलहरूको चाहिँ चाहना,
साझा दृष्टिकोण उहाँहरूको पनि होइन होला भन्छु म चाहिँ।
तपाईँहरू धेरैचोटि वार्तामा बस्नु भएको छैन, अहिले नबसे पनि पहिले बस्नु भएको छ।
किनकि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि मसँगको अनौपचारिक कुराकानीमा उपेन्द्र यादव स्वयं आफैले के भन्नुभएको छ भन्दाखेरि यो विषय हाम्रो सरोकारको विषय होइन भनेर भन्नुभएको छ। अरूको कुरै छोडिदिनु न, किनकि वंशजको आधारमा नागरिक भएकाहरूले चाहिँ अधिकार प्राप्त गर्ने कुरा मधेसी जनताको पनि सरोकारको कुरा हो भनेर उहाँले भन्ने गर्नुभएको छ भने यो विषय चाहिँ मधेसी मोर्चाको, नेपाली काङ्ग्रेसको, माओवादीको अथवा उहाँहरूको सहभागितामा बनेको सरकारको विषय होला भन्ने त मलाई लाग्दैन। जबसम्म उहाँहरूले औपचारिक रूपमा ल्याउनुहुन्न तबसम्म उहाँहरूलाई आरोप लगाउने पक्षमा पनि म छैन।
यसको मतलब चाहिँ यो विषयले चर्चामा जसरी आयो यसै गरी भत्ता आयो भत्तै जान्छ,
जानुपर्ने हो, म त त्यही ठान्छु। किनकि उहाँहरूले चाहिँ औपचारिक रूपमा त्यो विषय चाहिँ हाम्रो विषय भन्न सक्नु भएको छैन भने त्यो विषय चाहिँ अगाडि आयो भन्ने कुरा कसरी पत्यार गर्ने?
अप्ठ्यारो चाहिँ के छ भने लिखित रूपमा आएको छ, सार्वजनिक कतै कतैबाट चुइएर आएको छ, सरकार प्रधानमन्त्रीको प्रेस सल्लाहकारले नै विज्ञप्ति जारी गरिसक्नुभयो कि यो होइन, यो हाम्रो चाहिँ धारणा पनि होइन, मनसाय पनि होइन भनेर। बुझ्ने कसरी भने नि?
त्यही भएर म के भन्दैछु भन्दाखेरि यो विषय चाहिँ धेरै पटक औपचारिक अनौपचारिक कुरा गर्दाखेरि स्वयं मधेसी मोर्चाका नेताहरूले पनि हाम्रो प्राथमिकता र सरोकारको विषय होइन, उहाँहरूले किन चाहिँ त्यो विषयलाई उठाउनु भएको छ त्यो उहाँहरूले जान्ने कुरा भयो। तर उहाँहरू आफैले यो विषय चाहिँ मधेसी जनताका लागि पनि रुचिकर छैन भनेर भन्नुभएको छ। मधेसी जनताका लागि पनि रुचिकर नभएको विषय हामीले उठाउनु पर्ने आवश्यकता किन भन्दाखेरि त म त के ठान्छु भन्दाखेरि आवश्यकता छैन। आवश्यकता नभएको विषयमा चाहिँ हामी किन बहस गर्दैछौँ त्यो नै अनौठो लागिरहेको छ मलाई।
संविधान संशोधन चाहिँ आवश्यकताको विषय हो कि होइन?
अब हामीले यसलाई सैद्धान्तिक कुरा गरेका छौँ। संविधान परिवर्तनशील दस्तावेज हो, आवश्यकताका आधारमा संशोधन गर्न सकिन्छ। र सँगै हामीले के भनेका छौँ भन्दाखेरि यति बेला संविधान संशोधन प्रमुख एजेन्डा होइन, संविधानको कार्यान्वयन प्रमुख एजेन्डा हो भनेका छौँ।
हाम्रो दृष्टिकोणका हिसाबले भन्यो भने संविधान संशोधन गरिहाल्नुपर्ने अनिवार्यता छैन, तर कसैलाई अनिवार्यता लागेको हुनसक्छ नि त। जसलाई लागेको छ त्यसले त्यसको आवश्यकता र औचित्य पुष्टि गर्यो भने हामी त्यसमा साथ दिन सक्छौँ। त्यस अर्थमा जसलाई आवश्यक लागेको छ उसले त्यो विषय चाहिँ उठान गरोस्, हामी छलफल गर्न तयार छौँ।
अस्ति तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्रीको बीचमा चाहिँ लामै छलफल भएछ नि,
त्यो पनि सैद्धान्तिक छलफल मात्रै हो, त्यहाँ पनि कन्टेन्टमा विषय केन्द्रित भएको छैन।
विषय केन्द्रित भएर कुनै बहस,
संविधान संशोधनमा हामी अगाडि बढ्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ, त्यसो भए ल्याउनु छलफल गरौँ भन्ने सम्मका कुरा भयो होलान्,
यो सैद्धान्तिक छलफल त धेरै भयो नि होइन र?
त्योभन्दा अगाडि बढेकै छैन त,
मतलब सरकारको तयारी तपाईँले अहिलेसम्म पाउनु भएको छैन, तर दोष त तपाईँलाई लगाइराख्नु भएको छ नि, एमाले मान्दैन संशोधनको लागि के गर्ने भनेर।
छैन। त्यो त नेकपा एमालेको औपचारिक भनाइ के छ भन्ने कुरा त अघि पनि मैले बताएँ। हाम्रा लागि आवश्यक छैन, आवश्यक छ भन्नेहरूले त्यसको औचित्य पुष्टि गर्नु पर्यो, छलफल गर्न तयार छौँ भनेका छौँ त।
संशोधनको प्रस्ताव ल्याउने बित्तिकै तपाईँले नाइ भनिदिनु होला र फेरि बेकारमा बेकुब भइएला भनेर पो हो कि सरकार पछि हटेको?
त्यस्तो पनि होइन। वास्तवमा कसैलाई चाहिँ यो जरुरी छ भन्ने कुरा लागेको छ भने किन सङ्कोच मान्नु पर्यो?
तपाईँहरूको नजरमा चाहिँ अहिलेको प्राथमिकताको विषय के हो?
संविधान कार्यान्वयन,
संशोधन होइन,
संशोधन होइन,
संविधानको कार्यान्वयनको लागि चुनाव हुन पर्यो,
चुनाव।
चुनाव स्थानीय तहबाट प्रारम्भ हुनु पर्यो।
तीनवटा चुनाव गर्यो भने संविधान कार्यान्वयन हुन्छ होइन। अन्यथा के हुन्छ भन्दाखेरि चाहिँ एउटा दुईटा चुनावले संविधान पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन।
प्रारम्भ
हामीले जुन प्रकारको ढाँचा बनाएका छौँ, जसै कि म तपाईँलाई बताउँ, राज्य सञ्चालनका लागि चाहिँ सरकार बनाउनु त प्रतिनिधि सभाले सरकार बनाउन सक्छ, तर कानुन पास गर्नका लागि संसद चाहिन्छ। संसद चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर बन्छ। प्रतिनिधि सभाको चुनाव त प्रत्यक्ष चुनाव भयो भने प्राप्त भोटका आधारमा चाहिँ समानुपातिक पनि छनौट गर्न सकिन्छ, प्रतिनिधि सभा कम्प्लिट हुन्छ। तर राष्ट्रिय सभाको चुनाव गर्नका लागि जो प्रादेशिक तहबाट गर्ने गरिन्छ त्यसका लागि के जरुरी छ भनेर भन्दाखेरि चाहिँ प्रदेश सभा पनि जरुरी छ र स्थानीय तहको चाहिँ अध्यक्ष र उपाध्यक्षको पनि चयन भइसकेका हुनुपर्छ, किनकि उनीहरू पनि त्यसका लागि मतदाता हुन्। अर्कोतर्फ चाहिँ संविधानको कार्यान्वयनसँग के कुरा जोडिन्छ भन्दाखेरि संसद बनिसकेपछि चाहिँ राष्ट्रपति उपराष्ट्रपति पनि नयाँ निर्वाचन गर्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनका लागि पनि जुन प्रकारको इलेक्टोरल कलेजको परिकल्पना गरेका छौँ त्यो इलेक्टोरल कलेजभित्र पनि के हुन्छ भन्दाखेरि प्रदेश सभा चाहिन्छ। प्रदेशको चुनाव नभइकन चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको चुनाव हुन नसक्ने, संसद पूर्ण हुनका लागि गाउँपालिका नगरपालिकाको चुनाव हुनुपर्ने, यो खालको चाहिँ अन्तर सम्बन्धित संवैधानिक प्रावधानहरू भएको अवस्थामा
सुरुवातको बिन्दु चाहिँ स्थानीय तहको चुनावबाट हुनुपर्यो यदि सुल्टो बाटो जाने हो भने।
स्थानीय तहको चुनावबाट। हजुर
तर त्यो प्रधानमन्त्रीबाट हट्दा हट्दै तपाईँको पार्टीको अध्यक्षले भन्नुभएको थियो नि अब प्रतिनिधि सभाको चुनावबाट प्रारम्भ गर्नुपर्छ भनेर,
होइन, त्यो त कुन अर्थमा भन्दाखेरि चुनावै नहुने भयो भने कुनै एउटा चुनावद्वारा चाहिँ संवैधानिक राजनीतिक सङ्कट टार्ने एक प्रकारले भन्ने भने इमर्जेन्सी लाइटको कुरा हो। त्यो चाहिँ भ्याकुम नरहोस् भन्नका लागि जसरी अहिले चाहिँ संविधान सभा संसदमा रूपान्तरित भएको छ, त्यसै गरी चाहिँ प्रतिनिधि सभालाई नै संसदको अधिकार दिने प्रयोजनका लागि प्रयोग गर्न सकिएला भन्ने अर्थमा त त्यो चर्चा गरेको हो।
ए भ्याकुम नरहोस् भनौँ। हिजो संविधान सभा विघटन भइसकेपछि जुन एउटा खाली रिक्त ठाउँ रह्यो त्यस्तो नहोस् भनेर मात्रै एक वर्षको अवधि थप गर्ने सुविधा पनि छ क्यारे नि।
हजुर, त्यो प्रक्रियामा जाने कुरा भने चाहिँ दलहरूका लागि चाहिँ रुचिकर विषय हो जस्तो मलाई लाग्दैन।
अहिले बहसको विषय छ त्यो तपाईँहरूको आन्तरिक बैठकमा,
होइन होइन होइन, के हुन्छ भनेर भन्दाखेरि अहिले त हामी चाहिँ तोकेको समयभित्र चुनाव सम्पन्न गर्ने कुरामै जोड दिइराखेका छौँ र हामीले त अब देशव्यापी अभियानै चलाउने भनेर अभियानतर्फ केन्द्रित छौँ। हाम्रो जोड भनेको संविधानको कार्यान्वयन हो।
त्यसको लागि चुनाव चाहिँ स्थानीय तहबाट गर्नुपर्ने। स्थानीय तहको चुनाव गर्नको लागि मूलत तराईमा स्थानीय तहको पुनर्संरचनाको लागि नै अवरोध भइरहेको छ, कुरा मिलिरहेको छैन।
त्यो त के हुन्छ भन्दाखेरि अवरोध गर्दाखेरि चाहिँ हुन्छ भन्ने भयो भने त अवरोध भइरहन्छ नि, हुँदैन। जसो कि मैले तपाईँसँग एउटा कुरा राखौँ, सबका सब सहमत हुने भन्ने खालको कुरा त दुनियाँमा कहीँ पनि सम्भव हुँदैन। निर्वाचन आयोगमा जति राजनीतिक दलहरू दर्ता भए सबै निर्वाचनमा भाग लिएनन्, विगतकै सन्दर्भमा पनि हेर्दाखेरि चाहिँ।
हो हो हो।
अर्को अर्थमा चाहिँ निर्वाचनमा भाग लिइसकेका दलहरूले पनि निर्वाचन बहिष्कार गरे।
तर पनि निर्वाचन गर्न चाहिँ प्रमुख दलहरू तयार भए नि त। हिजो कङ्ग्रेस र माओवादी चाहिँ कतिपयले बहिष्कार गर्दा गर्दै चुनाव गर्न किन तयार भएका? के भन्नु पर्यो त्यति बेला त्यो गर्नु गल्ती थियो भन्नु पर्यो। सबैलाई समेटेर मात्रै चुनाव हुन सकिन्छ भन्ने खालको मान्यता हो भने त उनीहरूलाई पनि किन नसमेट्या? यो प्रश्न त उपस्थित हुने भयो नि त।
तर यो चाहिँ अलिकति संरचनासँग पनि जोडिया विषय भयो नि हैन? हिजोको चुनाव चाहिँ अब निर्वाचन क्षेत्र छँदै थियो, जहाँ जहाँ हुँदैन पछि गरौँला भन्ने मान्यता पनि रह्यो होला। अहिले त स्थानीय तहको पुनर्संरचना पनि गर्नुपर्ने,
होइन, पुनर्संरचना गर्ने कुराको संवैधानिक अथोरिटी भने त के छ भनेर भन्दाखेरि आयोगसँग छ, आयोगले आफै गर्न सक्छ। आयोगले चाहिँ कसैको सिफारिस वा सुझाव मान्नुपर्छ भन्ने छैन। जस्तै कतिपय ठाउँमा चाहिँ तलबाट चाहिँ सहमति भएन भने के गर्ने भन्दाखेरि निर्णय गर्ने अन्तिम अधिकार त आयोगसँग छ।
सहमति भएर आए ठिकै छ, नभएदेखि आयोगले
नभए आयोगले चाहिँ आफूले अगाडि सारेका मापदण्डहरूका आधारमा फैसला गर्ने अधिकार राख्छ।
मतलब त्यो संरचना नै निर्माण गर्नको लागि कठिनाइ हुने तपाईँ देख्नुहुन्न
संविधान त हुँदैन,
त्यो। तर एउटा अप्ठ्यारो पर्ने, जस्तो एकछिनलाई मानिलियो तराई क्षेत्रमा अलिकति अप्ठ्यारो भरे मानिलियो एकछिनलाई, त्यसपछि पहाड र हिमालमा मात्रै चुनाव गर्ने,
मलाई त्यस्तो लाग्दैन। मधेसी मोर्चासँग सम्बद्ध दलहरू अहिलेका मुद्दाहरूलाई जीवित राखेर चुनावमा जाने मनस्थितिमा हुनुहुन्छ। उहाँहरूको चाहिँ सोच, सबैको त म भन्दिनँ, कतिपय मधेसी मोर्चामा आबद्ध दलहरूको चाहिँ भित्री चाहना चाहिँ सम्झौता बिना जनताका बिचमा जान पाए हुन्थ्यो भन्ने नै छ। त्यसो अर्थमा उहाँहरूले चुनाव बहिष्कार गर्ने होइन, चुनाव खोजिरहेको अवस्था छ।
यो अहिले जति कुराहरू उहाँले उठाइराख्नु भएको छ, संशोधन गरौँ, यो गरौँ, त्यो गरौँ भनेर मुद्दाहरू उठाइराख्नु भएको छ, यो चुनावको एजेन्डा हुन् भन्ने तपाईँको भनाइ?
जनताका बीचमा गएर चाहिँ ध्रुवीकरण गर्ने माध्यमका रूपमा उहाँहरू प्रयोग गर्दै हुनुहुन्छ।
त्यसो भए चुनावको तयारी किन नगरेको?
त्यही भएर त हामी त्यही भन्दैछौँ त, मधेसी मोर्चा पनि भित्री रूपमा अहिले जे असहमति राखिरहेको छ यो चुनावमा जाने तयारी हो। यो वास्तवमा संविधान संशोधन हामीले उठाएका मुद्दाका आधारमा हुन्छ भन्ने विश्वासका आधारमा गरे होइन।
कुरा चाहिँ उठाउने।
के का लागि त भन्दाखेरि जनमतलाई पोलराइज गर्नका लागि, आफ्ना पक्षमा पार्नका लागि गरेका कुराहरू नै अन्तिम समाधान हुन् भन्ने उहाँहरूको बुझाइ छ। यस्तो त म ठान्दिनँ।
तपाईँले हेर्दाखेरि चाहिँ सरकार कुन मनस्थितिमा छ?
सरकार दुविधामा छ, साँचो कुराकानी गर्नु छ भने
संशोधन गरेर चुनावमा जाने कि चुनाव संशोधन नगरिकन चुनावमा जाने भन्नेमा दुविधामा?
होइन। दुविधाका पछाडि चाहिँ आफ्नो भविष्य के हुन्छ भन्ने कुराको दुविधामा पनि हुनुहुन्छ
यो पार्टीगत हैसियतको कुरा।
स्वाभाविक रूपमा। किनकि राष्ट्रिय राजनीतिभित्र यस्तो भइदियो कि केपी ओलीका कारणले नेकपा एमाले लोकप्रिय छ भन्ने खालको एउटा प्रचार भइरहेको छ। त्यो प्रचारबाट पनि उहाँहरू चाहिँ भयभीत हुनुहुन्छ, बाहिर भन्नुहुन्न। अर्कोतिर यही कुरालाई मधेसी मोर्चालाई अगाडि सारेर त्यो चिजलाई अलिक पन्छाएर चाहिँ आफ्नो गुमेको साखलाई चाहिँ बढाउन वा केपी ओलीप्रतिको लोकप्रियतालाई घटाउन सकिन्छ कि भन्ने प्लानिङमा पनि हुनुहुन्छ। अन्यथा चुनाव गर्नका लागि चाहिँ रोकिएको केले छ र?
तर यो बीचमा तपाईँहरूको पार्टी र प्रधानमन्त्रीको बीचमा राम्रै हिमचिम चलिराखेको छ नि, केही खिचडी पाक्दैछ?
म त नेपालको राजनीतिको एउटा सुन्दर पक्ष नै के हो त भन्दाखेरि असहमतिका बीचमा पनि निरन्तरको संवाद हो। सबभन्दा ज्यादा जसले एमालेमाथि प्रहार, एमाले अध्यक्षमाथि प्रहार गर्यो त्यसलाई नै वार्तामा ल्याउनका लागि प्रधानमन्त्रीले 3 पटक पत्र लेखेका होइन र? हो नि। त्यहाँदेखि नेपाली राजनीतिको सुन्दरता भनेको यही चिज हो नि।
मतलब अब यो गठजोड अथवा यो संवाद भनौँ न, यसलाई सकारात्मक रूपमा लिउँ, यसले चुनावसम्म लानको लागि मद्दत गर्छ त?
होइन, म त के ठान्छु भन्दाखेरि चाहिँ संवैधानिक राजनैतिक बाध्यताहरू छन्। कुनै पनि राजनीतिक दलहरूको भविष्य चाहिँ राष्ट्रिय राजनीतिभित्रका चुनौतीहरूलाई सामना गर्ने क्रममा उसले खेलेको भूमिकाद्वारा निर्धारित हुन्छ भन्ने कुराको सत्यलाई बोध गर्ने हो भने उहाँहरू चुनावका लागि तयार हुनुपर्छ।
यो संवैधानिक बाध्यता चाहिँ अन्त्यमा गएर प्रतिनिधि सभाको चुनाव मात्रै गरेर एउटा खड्को टार्ने गरी मात्रै टुङ्गिँदैछ भन्ने बडा राजनीतिक पण्डितहरू पनि छन् नि हामीसँग।
त्यो त अब एउटा विकल्प होला, तर त्यो चाहिँ उपयुक्त होइन। यो एउटा भनाइ छ नि, डुब्ने बेला तिन्कीको सहारा भन्ने खालको एउटा भनाइ छ।
एउटा डुब्नुभन्दा कानामामै बेच्थ्यो चाहिँ। अन्तत तपाईँहरू पुग्ने पनि त्यही ठाउँ हो कि क्या हो?
अन्तत पुग्ने ठाउँ भनेर त्यो बाटो रोज्नु हुँदैन।
किनकि अहिले पनि हामीसँग चाहिँ होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जस्तो कि अब अलिअलि त अब चुनाव नगर्ने कुराका सिम्टमहरू त देखिँदैछन्।
अनि मैले माने तपाईँको यो चाहना मैले माने कि
प्रमुख निर्वाचन आयुक्तले चाहिँ अब निर्वाचन कानुन तयार भएन आदि इत्यादि कारणले गर्दाखेरि चैतमा गाह्रो छ भनेर बोल्नुभयो भनेर मिडियामा आयो। उहाँले बोले हो होइन थाहा छैन। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ स्थानीय विकास मन्त्रालयले सहजीकरण गरिकन चाहिँ रिपोर्ट पठाउनु पर्ने हो आयोगमा, त्यो रिपोर्ट पठाएन भन्ने कुरा आइरहेको छ। कहीँ न कहीँ नगर्ने तर्फका गतिविधिहरू चाहिँ बढी चाहिँ बाहिर सतहमा आउँदैछन् होइन। अर्कोतर्फ चाहिँ हामीले पहिलेदेखि उठाउँदै आइरहेको विषय चैतमा चुनाव गर्ने कुरा गर्ने, चैतमा सत्ता हस्तान्तरण गर्ने कुरा सङ्गतिपूर्ण छैन भन्ने कुरा हाम्रो कुरा छ। यसले पनि हामीलाई चाहिँ चैतमा चुनाव गर्न खोजिया हो भन्ने लागिरहेको छैन। र मेरो भनाइ के हो त भन्दाखेरि हामीसँग दुईटा समय चुनाव गर्नका लागि छन्, चैतदेखि जेठसम्मको समय,
उता गएर मङ्सिरदेखि
कार्तिकदेखि मङ्सिरको समय, किनकि दुईटा समय चाहिँ चुनावका लागि चाहिँ उपयुक्त समय छन्।
दुईटा समय छ।
चैतदेखि जेठसम्मको समयलाई हामीले एउटा चुनाव गर्ने समयका रूपमा सदुपयोग गर्न सक्ने हो भने कार्तिकदेखि मङ्सिरको समयलाई दुईटा चुनाव गर्ने समयका रूपमा सदुपयोग गर्न सकिन्छ। यदि राजनीतिक दलहरूमा इच्छा शक्ति र पहलकदमी रहने हो भने अहिले नै चुनाव गर्न नसकिने स्थिति उत्पन्न भइसक्यो भनेर भन्नु उपयुक्त होइन।
चैतदेखि जेठमा स्थानीय तहको गर्यो, प्रदेश र प्रतिनिधि सभाको एकैचोटि गर्यो।
गर्यो, त्यसपछि एकैचोटि गर्यो, त्यसो गर्न सकिन्छ,
खर्चको दृष्टिले नै अलि मितव्ययी हुन्छ होला।
हुन्छ। एकैचोटि तीनवटा चुनाव नेपालका राजनीतिक दलहरूलाई व्यवस्थापन गर्न सुरक्षाका दृष्टिकोणले पनि झमेलापूर्ण हुन्छ, किनकि स्थानीय तहको चुनावमा कन्फ्लिक्ट ज्यादा हुन्छ। त्यस अर्थमा त्यसका लागि चाहिँ सुरक्षाको प्रबन्ध चाहिँ अरू दुईवटा चुनावको भन्दा ज्यादा गर्नुपर्छ। जबकि प्रदेश र चाहिँ सङ्घको चुनावका सन्दर्भको एउटै सुरक्षा प्रबन्धद्वारा, एउटा प्रशासनिक प्रबन्धद्वारा गर्न सकिन्छ, किनकि त्यहाँ चाहिँ इन्ट्रेस्टहरू कम भएको छन् अथवा त्यो चाहिँ अलिक इन्ट्रेस्टहरू अलिक केन्द्रीकृत भएका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अब के छ भनेर भन्दाखेरि स्थानीय चुनावलाई एउटा अवधिमा गर्ने, दुईवटा चुनावलाई एउटा अवधिमा गर्ने ढङ्गले पनि जान सकिन्छ।
एउटा सकारात्मक पक्ष नेपालको राजनीतिको के छ भने जतिसुकै आलोचनात्मक भएर हेर्ने हो भनेदेखि पनि तपाईँहरू प्रमुख 3-4 राजनीतिक दलहरू चाहिँ अन्तिम समयमा सङ्कटै पर्दाखेरि भनौँ न अब चाहिँ मिल्नुपर्छ भनेर मिलेको र एउटा महत्त्वपूर्ण निर्णय गरेको पनि देखिन्छ। त्यो पक्षमा तपाईँहरूलाई धन्यवादै पनि दिनुपर्छ, महत्त्वपूर्ण निर्णयहरू लिनुभएको छ। अब अहिले चाहिँ तपाईँहरूलाई एक ठाउँमा कसले जुटाइदिनु पर्ने?
अब केले जुटायो भन्ने कुरा त एउटा विषय त अहिले दलहरूका बिचमा सहकार्य संवादको विषय भनेको त अब नकारात्मक पात्रकै रूपमा भए पनि लोकमान देखिनुभयो, किन उहाँले जुन प्रकारका गतिविधिहरू गर्न थाल्नुभयो त्यो चाहिँ नेपालको लोकतन्त्रमाथिको एक प्रकारको मजाक बन्यो।
लोकमान
त्यसले दलहरूमाथिको बारम्बार प्रश्न उठिरहने भयो। नागरिक समाजले भन्न थाल्यो दलहरू किन मौन
भन्यो।
भन्न थाल्यो। त्यस्तो अवस्थामा चाहिँ दलहरूले अग्रसरता लिँदाखेरि कुनै एउटा दलले मात्रै अग्रसरता लिन सक्दैन थियो, दलहरू मिलेर मात्रै त्यो काम सम्पन्न गर्न सकिन्थ्यो। महाअभियोग भनेको दुई तिहाईको विषय, दुई तिहाईको विषय भनेको चाहिँ दलहरूका बीचको एकताको विषय। त्यस अर्थमा चाहिँ दलहरूको संवादको एउटा बाध्यता चाहिँ महाअभियोग लगाउनु पर्ने भयो, लगाउँदाखेरि दलहरू मिल्नुपर्ने भयो।
एकचोटि भूकम्पले मिलाइदियो, एकचोटि लोकमानले मिलाइदिनु भयो होइन।
नेपाली राजनीतिभित्रको त एक प्रकारले भन्ने हो भने लोकमान प्रकरण भने त भूकम्प नै हो नि। उहाँ जे प्रकारका गतिविधिहरूद्वारा लोकतन्त्रलाई बन्धक बनाउँदै हुनुहुन्थ्यो त्यो भनेको त भूकम्पभन्दा कम चुनौतीपूर्ण चिज त होइन त।
अस्ति अस्ति सुन्यौँ हामीले, तपाईँले पनि सायद सुन्नुभयो होला, एकजना कसले भनेको कि यदि उनलाई नहटाउने हो भनेदेखि उन त प्रधानमन्त्री हुने चाहना पो राख्दै थिए भनेर। के हो?
त्यो त अब दलहरूले नभन्दासम्म त कसरी सम्भव हुन्थ्यो होला र, तर दलहरूको नेतृत्वप्रति जनतामा सन्देह पैदा भइरहेको थियो। किन विगतमा पनि लोकमानजी दलहरूको एजेन्डा हुनुहुन्थेन भन्ने कुरा त आम मान्छेलाई लागिरहेको थियो, त्यो कतैको एजेन्डा दलहरू बोक्न बाध्य भयो भन्ने आरोप लागिरहेको थियो।
ओहो,
त्यो परिप्रेक्ष्यमा चाहिँ मान्छेले आशंका गर्नु स्वाभाविक कुरा हो, किनकि उहाँले त्यो शक्तिलाई जुन रूपमा समानान्तर सत्ताका रूपमा अभ्यास गर्नुभयो, प्रधानमन्त्री हुन जरुरी नै थिएन, उहाँ प्रधानमन्त्रीकै हैसियतमा गतिविधि गर्दै हुनुहुन्थ्यो।
बालुवाटारबाट होइन रातो घरबाट चल्दै थियो सत्ता,
एकल सत्ता त नभनौँ, तर प्यारल सत्ता त उहाँले चलाएकै हो नि,
त्यो अब अन्त्य हुने भयो।
त्यो त अन्त्य भइसक्यो।
हुने भयो होइन, महाभियोग प्रस्तावले नै अन्त्य गरिसक्यो।
त्यसपछि तपाईँहरूले ल्याउने चाहिँ आफूले जे भन्यो त्यही मान्ने मान्छे ल्याउनुहुन्छ होला होइन? अहिले बडा बजारभरि बडा चिन्ता त्यो पो छ फेरि।
मान्ने होइन। सवाल के हो त भन्दाखेरि चाहिँ संविधान कानुनले जे प्रबन्ध गरेको छ त्यसलाई निष्ठापूर्वक पालना गर्ने मान्छे भए पुग्छ, दुरुपयोग गर्ने मान्छे होइन। हामीले खोजेको त पालना गर्ने मान्छे खोजे हो।
यति कुरा त पहिल्यै थाहा थियो नि तपाईँहरूलाई, उनको ट्र्याक रेकर्डबाटै थाहा थियो नि होइन र?
थाहा थियो त हामी बोलेकै हौँ। बोल्नेहरूका सन्दर्भमा यो प्रश्न गर्नुको अर्थ पनि छैन, किनकि म तपाईँलाई बताउँ, हामीले त बहस गरेर पार्टी केन्द्रीय कमिटीभित्र चाहिँ राजनीतिक संयन्त्रमा गरेको निर्णय गलत भयो भनेर चाहिँ त्यो निर्णय सच्याउनका लागि चाहिँ औपचारिक निर्णय गरेर चाहिँ पार्टीको पत्र लिएर राष्ट्रपति कहाँ पुग्या हो नि, होइन र?
यो फरक सन्दर्भको छ, अलिकति मानिसहरू चाहिँ नकारात्मक दृष्टिकोणबाट कुरा उठाए भन्ने कुनै पनि कुरा होला, तर प्रश्नहरू उठ्न कसरी थाल्यो भने गणतन्त्र आइसकेपछि हामीले के पायौँ, सुशासन कहाँ भयो, कसरी भयो, जस्तो अस्ति पूर्व राजाले प्रश्न गरे नि 10 वर्षमा के भए, जनताको तर्फबाट पक्षमा के भयो भनेर, यी प्रश्न त अब आम मानिसले नै गर्न थाल्यो। यो कुराले तपाईँहरूलाई कतिको छुन्छ फेरि?
प्रश्नमाथि प्रश्न गर्ने हो भने त राजाका रूपमा ज्ञानेन्द्रको कार्यकालमा के भयो भन्ने प्रश्न गर्दा उहाँसँग उत्तर के छ? कुनै एउटा गतिलो काम भयो? उहाँलाई प्रश्न सोध्ने नैतिक ग्राउन्ड उहाँले राख्नु भी भएन, किन उहाँको कार्यकालमा त सञ्चार कटअप गरिया थियो, राजनीतिक दलका नेतालाई जेलमा हालिया थियो र त्यही बाटोबाट मुलुकमा शान्ति स्थायित्व प्राप्त हुन्छ भन्ने खालको सपना उहाँले देख्नुभएको थियो। तर सदरमुकामहरू एकपछि अर्को आक्रमणका शिकार भए, भएन। हिंसामा बढोत्तरी भयो, भएन। राजनीतिक द्वन्द्व बढेर गयो। कसका समयमा? दलहरूले सकेनन्, मैले गर्छु भनेर गर्दाखेरिको परिणाम होइन। त्यसपछि उहाँ आफैले चाहिँ अब मेरो अरूमाथि प्रश्न गर्ने के त्यति बेलाको जस्तो स्थिति मुलुकको बिग्रिया हो र? तपाईँ त्यति बेलाको समयको सम्झना गर्नुहोस्, मुलुकमा एक दिनमा चाहिँ केही नभए पनि 4 दर्जन 5 दर्जन मान्छेको हत्या हुने समयको सम्झना गर्नुहोस्, जति बेला ज्ञानेन्द्र राजाका रूपमा हुनुहुन्थ्यो त्यो बेलाको सम्झना गर्नुहोस्, अहिलेको सङ्क्रमणकालीन द्वन्द्वको सम्झना गर्नुहोस्, बेहतर त अहिलेकै अवस्था छ नि त।
तर त्यो प्रश्नलाई अरू मानिसहरूले पनि साथ दिइरहेछन् नि अहिले,
स्वाभाविक रूपमा जनताका अपेक्षाहरू पुरा गर्न नसकेको कुरा त साँचो कुरा हो नि, तर त्यो प्रश्न गर्ने नैतिक अधिकार भूतपूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ छैन।
तर गरे नि उनले होइन?
त्यो त राजनीतिमा नैतिकता नभएपछि त प्रश्न हरेकले गर्छन्।
यसको सङ्केत के त उनी राजनीतिमा आउँदैछन् भन्ने?
आउन खोजिराख्या त अहिले हो र, सक्रिय राजतन्त्र फर्काउन खोजेका मान्छे असफल भएको होइन र? त्यस पछाडि चाहिँ आफ्ना नाममा होइन, आफ्नो तर्फबाट राजनीतिक पार्टी सिँगार्न खोजेकै हो, नसक्या न हो। अब अहिले उहाँले चाहिँ धर्मलाई आड बनाएर चाहिँ साधु सन्तलाई अगाडि सारेर चाहिँ गर्न सकिन्छ कि भनेर कोसिस गरे हो, सम्भव छ र? सम्भव त छैन।
त्यो तर असम्भव पनि के छ र राजनीतिमा फेरि होइन?
म के ठान्छु भन्दाखेरि चाहिँ राजनीतिक पार्टी खोलेर चाहिँ एउटा हैसियतमा ज्ञानेन्द्र स्वयं आफै आउने सम्भावना हुन सक्ला, तर राजतन्त्र आउने सम्भावना चाहिँ छैन।
ठ्याम्मै छैन, पूर्ण विराम नै भयो।
किनकि यो युग भने त राजतन्त्रभन्दा धेरै अगाडि बढिसकेका युग हो। जनतासँग सम्झौता गरेका राजतन्त्रहरू चाहिँ जेने तेने रहेको समय हो, तर राजतन्त्रको पुनरुदयको समय चाहिँ आजको समय होइन।
तर त्यही राजा चाहिन्छ, हिन्दू राज्य हुनुपर्छ भन्या पार्टी हेर्नुहोस् त, अघिल्लो संविधान सभामा 4, यसमा 24 सिट लिएर आउने भने पनि त जनमत त फेरि बिस्तारै बदलिँदै रहेछ भन्ने देखाउँदैन।
त्यो त सम्भवै छैन। हुन के सक्छ भन्दाखेरि, तर त्यो चाहिँ अब नेपाली राजनीतिभित्रको निर्णायक फेनोमेना हो कि होइन भन्ने कुरा मुख्य चिज होला नि त।
मतलब बढोत्तरी भएको नाताले भनेको मैले अघिल्लो र यसमा तुलना गर्दाखेरि
त्यो त एउटा समयमा एउटा कालखण्डमा एक प्रकारले भन्नुहुन्छ भने वेभका तरङ्गहरू हुन्छन्, अप डाउन हुने कुराका सन्दर्भमा कहिले डाउन हुने, डाउन भएको चिज केही अप हुने कुरा स्वाभाविक कुरा हो, तर मूल
4बाट 5 होला, 10 होला, 4बाट 24।
त्यो त निरन्तर अप हुने कुरा होइन नि, फेरि डाउन हुन्छ नि। अर्को चुनावमा के 24 सम्भव होला र?
अहिलेको उहाँहरूको गतिविधि हेर्दाखेरि, बोली सुन्दाखेरि त
त्यसका लागि त समयको प्रतीक्षा गर्नुपर्छ।
र उहाँहरू स्वयं आफैले राजतन्त्रको एजेन्डा चाहिँ अब काम लाग्दैन भनेर जानुभयो भने त जनताको एजेन्डा बोकेर हिँड्दाखेरि त
तर त्यो सुशासनको सन्दर्भमा चाहिँ हामी चुकिराखेका छौँ भन्ने कुरा त तपाईँहरूलाई महसुस भयो होला नि।
त्यो त हामी आफै भन्दैछौँ त, किनकि अहिलेको समयमा राजनीतिक दलहरूले बिचमा आएर सरकार परिवर्तन गर्ने कुरा गरे हो र त्यसले त जनतामा एक प्रकारको निराशा चाहिँ पैदा हुनु स्वाभाविक छ।
निराशा अब यसको अन्त्य चाहिँ नहुने होइन,
होइन, अन्त्य गर्नका लागि त संवैधानिक प्रबन्धहरू त छन्। संविधानको कार्यान्वयन पछाडिको सन्दर्भको कुरा गर्दाखेरि 2 वर्षसम्म चाहिँ अविश्वास प्रस्ताव राख्न नपाइने, अविश्वास प्रस्ताव राखिसकेपछि अरू 1 वर्ष राख्न नपाइने जस्ता कुरा त संविधानले गरेकै छ।
बस चुनावको प्रतीक्षा गर्नु पर्यो।
चुनावमा जानु पर्यो, स्थायित्व संविधानले निर्माण गर्न कोसिस गर्छ। यद्यपि अहिलेको संविधान स्थायित्वका हिसाबले पर्फेक्ट छैन। अहिलेको संविधान त कम्प्रोमाइजको संविधान हो, त्यो पर्फेक्ट छैन भन्ने कुरा त आफ्नो ठाउँमा छ,
त्यसमाथि अहिले अपनाइएको निर्वाचन प्रणाली त झन् गजबको छ।
गजबको छ, त्यही भएर त्यहाँ शर्त राखिएका छन् स्थायित्वका लागि।
थ्रेसहोल्डसम्म पनि त राख्नु भएको छैन, थ्रेसहोल्डसम्म पनि त
हजुर, थ्रेसहोल्ड त कानुनले राख्न सक्छ भन्ने मान्यताका आधारमा समझदारीपूर्वक गरेका कुरा हो।
तपाईँहरू अगाडि बढ्नु भएको त छैन। फेरि
त्यो त कानुनमा त प्रस्तावित गरिएको छ, कानुन निर्माणको चरणमा छ, अब टुङ्गो लाग्यो भने चाहिँ
चुनावको चर्चा चलिरहँदाखेरि थ्रेसहोल्डमा तपाईँहरू अगाडि बढ्नुहुन्छ,
त्यो त कानुन थ्रेसहोल्ड बेगर बन्दै बन्दैन, थ्रेसहोल्ड सहितकै कानुन बन्छ। चुनाव हुँदाखेरि थ्रेसहोल्ड सहितकै चुनाव हुन्छ।
कुनै न कुनै किसिमको थ्रेसहोल्ड चाहिँ रहन्छ।
त्यो त दलहरूका बिचमा छलफल गर्दाखेरि के कम्प्रोमाइज हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। हामी स्वाभाविक रूपमा चाहिँ कम्तीमा 1 सिट जितेको वा चाहिँ 3% प्राप्त गरेकोले मात्रै समानुपातिमा प्रतिनिधित्व गर्न पाउने कुराको पैरवी गरिरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता शङ्कर पोखरेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेष म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।